चाहिँ आम जनता पार्टीबाट चाहिँ 6 महिनादेखि आम चौपालको मञ्च जुन हामीले 6 महिनादेखि आन्दोलन भन्सार कार्यालयमा आएर गरिरहेछौँ, यो चौथो चरणको आन्दोलन हो। त्यो 20 गतेदेखि धरना कार्यक्रम भइरहेको छ। त्योभन्दा पहिले चाहिँ हामीले अनेक अनेक चरणमा चाहिँ कार्यक्रमहरू, ज्ञापन पत्र बुझाउने, ध्यान आकर्षण गराउने, बहस गर्ने कुराहरू गरिरहेछौँ। हरेक नाकामा तपाईँ अब यो सेन्ट्रलमा बसेर त नेताहरूले, अर्थमन्त्रीहरूले यो कुरालाई आवाज गर्न सक्नुहुन्न सायद, तर हाम्रो जुन नागरिक छन्, जुन हाम्रा नेपाली नागरिकहरू नाकाबाट इन्डियाबाट सामान किनेर ल्याउँछन्, न कि त्यो चोरी गरेर ल्याउँछ, तर त्यो सामान ल्याउँदाखेरि जुन उहाँलाई चाहिँ धरपकड, पीडा दिने, अपमान गर्ने होइन, जुन कार्यहरू गरिरहेको छ र 45% यो जुन तपाईँको भन्सारमा एउटा व्यवस्थापन ल्याएको छ, पुरस्कृत गर्ने व्यवस्था ल्याएको छ। त्यो पुरस्कृत गर्ने व्यवस्था कस्तो रहेको छ भने काम गर्ने आलु मकै खाने भालु जस्तै भएको छ।
तपाईँले भन्न खोज्नुमा भन्सार त्यसो भए खुल्ला हुनुपर्छ भन्ने हो तपाईँहरूको भनाइ?
होइन, म चाहिँ भनिरहेको छु हजुरलाई, पुरस्कृत गर्ने जुन कार्य छ त्यो सुन्दाखेरि त मनोबल बढाउने होइन, गोप्य सूचना दिने भनेपछि त्यस्ताहरूलाई पुरस्कार दिने राम्रो लागिरहेको छ। तर वास्तविकता कुरा के हो भने जुन सूचना सम्प्रेषण गर्छ, जसले सूचना दिन्छ, उहाँ त हाम्रै कर्मचारीभित्र हुन्छ या बाहिरको पनि हुन सक्छ। पुरस्कार दिने मान्छे चाहिँ सूचना दिने मान्छेलाई पुरस्कार लिन आउँदाखेरि तपाईँलाई यो सूचना बापत तपाईँलाई यसरी पुरस्कृत बापत यति रकम तोकिएको छ भन्ने सूचना दिने, तर उहाँ चाहिँ 2 दिन 3 दिन बिराएर जाँदा पनि उहाँ चाहिँ तपाईँको नाममा त रकम पुगिसकेको छ भन्ने कुराहरू त्यस्तो भइएको चाहिँ प्रमाणसहित छ। भनेपछि यो सूचनाको व्यवस्था र यो पुरस्कार दिने के को लागि चाहियो? जब सामान चाहिँ जब जफत हुन्छ, त्यसको चाहिँ गाडी खोसिन्छ, मोटरसाइकल हो भने साँचो खोसिन्छ, साइकल खोसिन्छ, मान्छेलाई खोसिन्छ, अपमान गरिन्छ, गाली गलोज गरिन्छ, उसलाई चाहिँ यति कुरा चाहिँ पारदर्शिता भइसकेपछि यो पुरस्कारको के को लागि व्यवस्था राखिएको छ, त्यो कुरा चाहिँ हामीलाई अपच भएको छ र यसमा चाहिँ हाम्रो आम जनता पार्टीको ध्यान आकर्षण भएको छ। यसलाई चाहिँ खारिज गर्नुपर्छ र जुन कर्मचारीले समात्छन् उहाँलाई सरकारले दिएको सुविधा छँदैछ, तलब दिएको छ र उहाँले आफ्नो इमान्दारी साथ वर्दीमा बसेर काम गरिरहनु भएको छ। उहाँले हो, उहाँलाई चाहिँ पुरस्कार गर्ने समयमा उहाँलाई चाहिँ गर्नुपर्छ होइन।
हस्, धन्यवाद। अनि अलिकति तपाईँ बताइदिनुहोस् त,
धन्यवाद। हाम्रो माग खासमा यो
तपाईँको परिचय दिनुहोस् पहिला।
म रन्जु कुमारी शाह, यो सङ्घर्ष समितिको संयोजक। अनि हाम्रो यो जुन मागको बारेमा हजुरले सोध्नुभयो, हाम्रो माग भनेको यो भन्सार नियमावलीमा रहेको परिच्छेद 10 को जुन दफाहरू छ त्यो दफा खारेजी हो। जस्तो त्यसमा छ सुराकी दिनेलाई 15% र समात्नेलाई 30%। सुराकी दिनेलाई त ल ठिकै छ, अब गोप्य राख्ने कुरा र पुरस्कृत गर्ने कुरासम्म अलिकति कहाँ कता कता जायज जस्तो देखिन्छ, तर पुरस्कृत गर्ने जुन कार्य भइरहेको छ त्यो पुरस्कृत के को लागि? खासमा नेपाल सरकारले जुन सीमा नाका क्षेत्रमा जुन सुरक्षाकर्मी खटाएको छ त्यो त हाम्रो सेवा सुविधाहरू तलब भत्ताहरू दिएरै राखेको होला। भनेपछि यो थप 30% किन भनेर यो 30% जुन हाम्रो भन्सार छली नियन्त्रण बापतको जुन असुली हुन्छ त्यो हाम्रो राज्य कोषमा जानुपर्छ, न कि हामीले तलब खुवाइराखेको कर्मचारीलाई यो पर्सनली व्यक्तिगत खातामा हाल्नलाई दिनु हामीलाई यो काहीँ कतै उचित र मान्ने लागेको छैन। हाम्रो देशमा राजस्व उठ्न जरुरी छ। एकातिर सरकारले भन्नुहुन्छ राजस्व उठिरहेको छैन हाम्रो नियम नीति अनुसार, अर्कोतर्फ यसरी पुरस्कृत गरिएपछि कसरी हुन्छ त उठ्छ राजस्व र कसरी हुन्छ देशको विकास? त्यसैले हामीले यो जुन 30% राजस्वको व्यवस्था छ पुरस्कृत गर्ने, यो चाहिँ खारेज हुनुपर्छ र यो खारेजीको माग राखेका छौँ। र अर्को पनि हाम्रो सीमा नाका क्षेत्रमा बसोबास गर्ने आम नेपाली जनता जुन हाम्रो देशको सिपाही हुन्, कतै न कतै हाम्रो सीमा नाकाको रक्षा सुरक्षा उहाँहरूले पनि गरिराख्नु भएको छ र उहाँहरूलाई आफ्नो पैसा तिरेर जब सामान खरिद गरेर ल्याउनुहुन्छ बाहिरबाट हाम्रो बोर्डर साइडको जनताहरू, त्यसपछि जब कि त दुईटा क्राइटेरिया हुनु पर्यो, एउटा व्यापारिक र अर्को के अरे घरायसी प्रायोजन। पहिला त सरकारले त्यस्तो छुट्याउन सक्ने व्यक्ति र व्यवस्थाको त्यहाँ व्यवस्था गर्नु पर्यो कि व्यापारिक प्रायोजनको सामान ल्याउँदाखेरि त्यसमा भन्सार लगाउनु र भन्सार नतिरेकालाई त्यो सामान जफत गर्नु, मान्छे समातेर थुन्नु यो उचित छैन। त्यो भन्सार तिरेको छैन।
होइन, अहिले गृह मन्त्रालय पनि कडाइ गरेको छ, विदेशबाट इन्डियाबाट विशेष गरी सामानहरू अवैध रूपमा आउन थाल्यो, नेपाली व्यापारीहरू व्यवसायीहरू डुब्न थाले भन्ने किसिमको पनि छ नि। तपाईँहरू यो कोणबाट किन हेर्नुहुन्न?
होइन, हामीले यो कोणबाट पनि हेरिरहेको छौँ। हामीले कहाँ भनेको छौँ? हामीले त झन् यस्तो भनेको छौँ कि जुन
तपाईँहरूको माग नेपाली व्यवसायी डुब्नु पर्यो भन्ने हो?
होइन, नेपाली व्यवसाय डुब्नु पर्यो होइन, हाम्रो घरायसी भन्दैछु म तपाईँलाई, घरायसी प्रायोजन र व्यापारिक प्रायोजन दुईटा छुट्याउनु पर्यो। र यो क्राइटेरिया छुट्याइसकेपछि व्यापारिक प्रायोजनलाई त हामीले भनिरहेको छौँ, भन्सार नतिरिकन ल्याएको छ, छली गरेको छ भने त्यसमा फाइन लगाएर दण्ड लगाएर हामी त्यो भन्सार तिराउँ। तर त्यसरी समातेर मान्छे समातेर थुन्नु हाल्नु, जबरजस्ती धरपकड गर्नु, यो चाहिँ हामीहरूलाई मान्य छैन। जस्तो तपाईँले हेर्नुहुन्छ यहाँ हामी ट्राफिक रुल विपरीत गाडी चलाउँछौँ, ट्राफिकले चिट काट्छ, हामी त्यो चिट बापत फाइन तिर्छौँ, न कि मान्छे समातेर थुनिदिन्छ। थुन्या छ, तपाईँले देख्नु भएको छ काहीँ कतै। त्यसैले हामीलाई अब तस्कर गर्नेलाई थुन्नु होइन, तस्कर गर्नेलाई समात्नु, अनि त्यसको त्यो भन्सार छली गरेको भन्सार लगाएर त्यसमा फाइन लगाएर फाइन भन्सार तिराउनु।
तस्कर गर्नेलाई त थुन्नु परेन, त्यसो भए तस्करहरूलाई छोडिदिनु पर्यो।
होइन, तस्कर त्यसरी तस्करी नै हुँदैन। जब हामी भन्सारै छली नियन्त्रण गरिरहेको छौँ भने त्यो इमान्दारितापूर्वक त्यहाँ हामी काम गऱ्यौँ भने तस्कर हुने काम
होइन, तपाईँको माग अनुसार त त्यसो भए सुन तस्करहरूलाई पनि खुल्लम खुल्ला थुन्नुपर्ने भयो।
होइन। त हाम्रो माग अनुसार खुलम खुला छोड्नु हो भनेदेखि सुन्नु न, अनि सुन
अब सुन मात्रै समात्नु पर्यो, तपाईँले भन्न खोज्नुमा सुन तस्करहरूलाई चाहिँ छोड्नु पर्यो भन्ने होइन?
होइन, सुन तस्करलाई छोड्नु पर्यो भनेको होइन। तपाईँहरूले जस्तो भन्नुहुन्छ भन्सार नियमावली अनुसार त 100 किलो सुन आयो भने 45 किलो त निजी हुने भयो, अनि कसरी हुन्छ त हाम्रो राज्यको विकास भने त सुन तस्करलाई छोड्ने कुरा छैन यहाँ। जुन यो व्यक्तिगत भइरहेछ 45% पुरस्कार, त्यो व्यक्तिगत होइन, त्यो राज्य कोषमा जानुपर्छ। हाम्रो माग यो हो।
अब गृहमन्त्री रवि लामिछानेलाई के छ त भनाइ? तपाईँहरूको अर्थमन्त्री र गृहमन्त्री विशेष गरी यो क्षेत्रमा जोडिनुहुन्छ, उहाँहरूलाई के छ?
अब यो क्षेत्रमा त विशेष गरी अर्थमन्त्रीज्यूलाई हाम्रो आग्रह र अनुरोध छ कि हाम्रो माग शीघ्र यथाशीघ्र, हाम्रो माग आम नेपाली जनताको हक हितको लागि हो, त्यसैले हाम्रो माग शीघ्र यथाशीघ्र पुरा गरिदिनु पर्यो। र रह्यो कुरा गृहमन्त्री, अब सबैजना सरकारमा हुनुभएपछि उहाँहरू सबैको